मेरो मित पनि छ अरे अर्को को सुराज
यतातिर फालिरहेको कट होइन जस्तो हुने।
ए माम्पाका मलाई सब्सक्राइब गर्नु भएको छैन युट्युबमा प्लिज।
मारा नचल।
लेभल हाम्रो मिल्दैन पनि होइन, मिलाउनु नै हुँदैन लेभल। जस्ट म चाहिँ मिलाउँदैन, अरूले मिलाउ होइन, म चाहिँ लेभल मिल्दैन होइन, मेरो कसैसँग नि मिल्दैन लेभल। कसम चुडी आउने फेरि मार्छ यार यिनीहरूले। Welcome to my new vlog. So आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अहिले चाहिँ म चटपटे खाँदैछु। अहिले चाहिँ म कहाँ छु भनेदेखि यो तल्लो स्कुलको अलिकति उतिर के पसल भन्छ यो पसल चाहिँ, नाम छैन पसलको, ए चटपटे पसलमा छौँ हामी होइन। अब चटपटे त भन्नु पऱ्यो होला नि त। जस म चाहिँ यहाँनिर किन आएर बसेको भने अहिले चाहिँ मेरो एमबी सकिदियो नि त हिजो, अनि सकेपछि चाहिँ मैले भिडियो हालेन आज। यसमा सरी क्षमा माग्न चाहन्छु किन भनेदेखि सधैँ 6 बजी हाल्ने, आज मैले होइन कति बजी हालेको छु, 8-9 बजीतिर हालेको छु होइन। जस यो चटपटेको पैसा तिर्ने त मसँग छैन केटा हो, सुन्यो सुन्यो सुन्यो, चटपटे लास्ट ओभर पिरो यार। अनि सो मसँग चाहिँ 5 रुपियाँ छैन, त्यो 5 रुपियाँले यो 20 रुपियाँ कति कोसा केरा अरे यो,
केरा 20 रुपियाँ गोटाको बाबु,
रुपियाँ गोटा।
20 रुपियाँ गोटा पर्छ बाबु।
रुपियाँ कति अरे यो केरा?
5 रुपियाँको केरा यस्तो आउँछ।
5 रुपियाँको केरा
अलिकति
जस होइन। अब 5 रुपियाँको यति नै हो, थप छैन हामीलाई। ल हामीले यति भए पनि खानुपर्ने हुन्छ। ल
मलाई चाहिँ मनै पर्दैन केरा खान, मलाई मन पर्दैन
ल ओ my
केरा।
गाइस, आज चाहिँ हामी 4-5 जना मिलेर होइन बानेश्वर डाँडा गइने भयो रमाइलोको लागि। फाइनली यहाँनिर चाहिँ नेट राम्ररी नचलेपछि हामी त्यसरी मोबाइलै बोकेर उता जानुपर्ने हुन्छ। ब्रोहरूलाई चाहिँ मैले उता डाइङ गाउँसम्म लगेको छु, तानतुन तानतुन पार्दै भए पनि, किन भन्दाखेरि अब एक्लै जानु अल्छी अल्छी लाग्यो भने ब्रोहरूलाई जाउँ भनेको हिँड्यो। म फेरि तिमीहरूको लागि हिँडेको होइन नि, मेरै लागि पो हिँडेको, मेरै कन्टेन्टको लागि हिँडेको नि। यहाँ जमुना फेन्सी पसल छ नि, यो पसलमा चाहिँ म मर्दा कहिले आउँदिनँ, साँच्ची हो, म कहिले आउँदिनँ। किन भन्दाखेरि मलाई अस्ति निकै उयो मेरोले यो गरेछ क्या, म मर्दा नै आउँदिनँ यहाँ चाहिँ अब चाहिँ। हेलो ब्रो, तिमी त एक्लै हिँडिरहेछौ त, कता हो तिम्रो घर चाहिँ? त्यतै। यसो हाई भन्दा राम्ररी बोल न है ब्रो, हल्का यसो एक्लै हिँडिरहेको रहेछौ अनि यसो साथी पो भनिदिएको त तिमीसँग, हाई भन्दै नि त लु।
भन
जस अब नभन्नेलाई मैले पनि छोडेर थपक्कै जानुपर्ने हुन्छ यसरी नै होइन। किन भनेदेखि अलिकति मलाई पनि राम्रो गरे त अरूलाई पनि राम्रो गर्ने हो होइन, अरूलाई गरेन त तिम्रो पनि। त्यो मैले हरिको मान्छे देखाएको थिएँ नि, त्यो मान्छे कस्तो लाटा गाडा खालको रहेछ यार, अलिकति बोलिदिनु पर्छ नि त सबक भन्दा नि। मेरो चाहिँ सब ओहो के छ,
ओहो, हामीलाई पनि भेट्नु है मासु पसलमा यार।
ल ल ल
त्यही पनि म त यस्तो जर्सीमा छु यार, बल खेल्न आएको मान्छे।
बल खेल्नु कता हिँडेको? ए ल फाइनली गाइस हामी लागियो अब। सो अब हामी आधी एक घन्टाभित्रमा पुग्छौँ त्यो ठाउँ। सुराजले उसको नाम पनि ल मलाई थाहा भएन नि त यार। ल यहाँ चाहिँ ओइ मार्छ पर म्यादीको ट्रेनिङ गर्दै रहेछ है, जानिदिन्छ
गाइज हामी माथिको उमा त्यहाँ भन्नानमा पुग्दैछौँ हामीहरूलाई अहिले।
लगेर के भरे फेरि केही भन्यो त मार्छ क्या हामीलाई।
त्यो खाने त्यसलाई काटाइ।
जस्ट हामी चाहिँ जाँदैछौँ होइन, यिनीहरूको म केही पनि देखाउँदिनँ, जस्ट आफू मात्रै हिँड्ने हो क्या चुप्प लागेर। जस्ट क्यामेरा अफ गरेँ मैले, टुडी खेलमा छौँ अहिले हामी। केटाहरू चाहिँ उतापट्टि फोटो खिच्ने कामहरू गरिँदैछ, म चाहिँ यहाँ एक्लै बस्दिरहेको छु कि पुरा लास्टै गर्मी छ नि त, घाम लाग्दैछ, त्यही भएको कारणले गर्दा। होइन यो चाहिँ जाँठो चैनपुरको बस पार्क अरे होइन, बस पार्कमा आइसक्यौँ हामी। ऊ नै हो अस्ति मेरो दाइले मलाई लुट यो जुन छ नि यो पहेँलो बस, यो श्री सरस्वती माई भन्ने, हामी यही बसमा त चढ्नु पाउँदैनौँ हो यार, कहिले पाउनु।
भ्लग बनाएको, भ्लग बनाए जस्तो गरेको।
यो बस छ नि, यो बसमा हामी चढ्नु पाउँछौँ कि पाउँदैनौँ है? इलाबेटमा पढ्छौँ हामी होइन, पाउँछौँ कि पाउँदैन?
ए पाउँदैन भाइ, सपना मात्रै हो।
पाउँदैन है, कतिसम्म मात्रै हो।
बरु यो नम्बर छ नि, यो गाइस त्यही रहेछ, देखेको छैन अलिक पर।
अँ देखिरहेको छ होला होइन, नदेखाउ त्यो अरूले फेरि टिप्छ साँच्ची हो। भाइ तिमी बाख्रा गोठा लगाएको होइन? भाइ यो सबै तिम्रै बाख्रा हो कि कसको बाख्रा हो तिमीले गोठा गर्न आएको? अरूको नि हो? कतिवटा छ तिमीहरूको? उयो खसी चाहिँ कसको खसी हो कि बोका? उयो रातो कसको? ए फाइनली हामी चाहिँ अहिले होइन यो निकै तलदेखि निकै हिँड्दै हिँड्दै माथि आइपुगेको छौँ। रोड आएको अहिले चाहिँ अलिकति सास खुले जस्तो नत्र भए त्योभन्दा अगाडि त सास त नि पुरा त्यो मेरो सास त अगाडि अगाडि बानेश्वर पुगिसकेको थियो यार। अनि यो थोत्रे घर देख्नु पनि यो मेरो ब्याकग्राउन्डमा होइन, त्यो थोत्रे घरमा चाहिँ पहिले मैले आएर रोटी खाइदिएको, रोटी छोरी पाउरोटी हो, त्यो छोरी मान्छेले बनाउनु हुन्थ्यो कि त्यस्तो खाइदिएको, पाउरोटी खाइदिएको। यहाँ आएर हामीले केसम्म गर्नु भ्याइएन, तर अहिले त्यो घरमा कोही छैन, को बस्थ्यो मलाई त्यो पहिला पनि थाहा छैन होइन। ल गाइस त यो लाग्यो जान्छ। फाइनली हामी चाहिँ नि केही हिँडेर आयो क्या अहिलेसम्म, लास्ट ओभर हिँड्यो। यो हिँड्दाखेरि जुन हुन्छ नि त्यो हिँडेको थकाइहरू लास्टै खुट्टा यस्तो दुखिदियो होइन। तर मलाई त हिँड्ने बानी छैन, बानी हराएछ आजकल हिँड्ने, त्यही भएर यो दुखिदियो लास्टै। अहिले भरे आएर जाउँ न, यताको ठाउँ बब्बाल छ होइन। यो ठाउँमा चाहिँ म अहिले एकैचोटि देखाउँदिनँ, अहिले भरे मात्रै देखाउँछु। फाइनली हामीले चाहिँ अमला झारेर खाने पऱ्यो होइन। यो अमलाले चाहिँ यसरी ढुङ्गा हान्नुपर्ने हुन्छ। ओए जस अब हामी लाग्यो पनि यो अमला धेर खाने होइन कि एउटा एउटा भए पुग्छ कि, मुखमा एउटा हालिराख्नुपर्छ कि। तर मेरो चाहिँ के हुन्छ भनेदेखि मुखमा लगाएपछि जेसुकै कुरा होस् होइन, त्यो त गडाइ गुडुङ चबाउनु मन लागिहाल्छ कि। अनि हामी चाहिँ अहिले बानेश्वर मन्दिर पुग्नु पुग्नु लागेको छ, केटाहरू चाहिँ अगाडि अगाडि कुद्दैछ, म चाहिँ अमला खाँदैछु। फाइनली हामी चाहिँ मन्दिर पनि आइसक्यौँ। मन्दिर आएर चाहिँ मलाई के देखाउनु मन लाग्यो भनेदेखि यहाँको पोखरी देखाउनु मन लाग्यो। पोखरी चाहिँ यस्तो छ, माथिको सिन यस्तो छ, केटाहरू यस्तो यस्तो पारामा छ, पुरा माछा हेरेको छ, गएर पौडी खेल्दै भन्छ क्या। तर यहाँनिर के हुन्छ भने यहाँनिर पौडी खेल्दाखेरि फेरि के हुन्छ भने एकदम फोहोर पानी छ क्या। हामी यहाँभित्र पस्नु नि एक त खासै मिल्छ जस्तो लागेको छैन मलाई। हामी चाहिँ डाँडा पनि आइसक्यो, डाँडा आउँदा फेरि तलबाट कुद्दै कुदेको फसाउने भयो कि। एकदमै मैले जितेँ, म खतरा यार साँच्ची हो।
यत्रो म अगाडि आएको।
हामी यो डाँडा जानुपर्ने हुन्छ पछि होइन। यो डाँडा जाँदाखेरि तपाईँहरूले भ्लगहरू चाहिँ नभुल्नु। यो डाँडा जाँदाखेरि फेरि कस्तो खालको भ्लग आउँछ भनेदेखि डकुमेन्ट्रीवाला भ्लग आउँछ। बानेश्वरमा चाहिँ आज टन्नै मान्छेहरू पनि घुम्नु आइबस्छ रहेछ। यहाँनिर चाहिँ अङ्कल आन्टीहरू देखेँ। कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ? सतीघाटदेखि आइपुग्नु भएको? हामी पनि आइफोनबाट एकचोटि खिचौँ है फोटो चाहिँ,
ल ल
एकदम खतरा खिचिदिनु पऱ्यो ल। अहिले खाएको अमलाले लास्टै मार्की रुगा लाग्नु लागेको मलाई चाहिँ, त्यो पुरा खोकी चल्दै लास्टै पुरा यस्तो भइदिएको मलाई। अब बानेश्वर डाँडाबाट देखेको सिन। ओ चाउचाउ टोली बुनुहरू, ओ चाउचाउ टोली बहिनीहरू, अनि के एउटा कुरा चाहिँ के म भन्छु भने नि, यसरी जङ्गलमा होइन बसेर चाहिँ नखाइदिनु होला भनिदिन्छु म। आफै बुझ्नु होइन, अब जे होस् म चाहिँ राम्रो कुरा गरिरहेको छु होइन। यसरी जङ्गलमा चाहिँ है यसरी बसेर चाहिँ नखाइदिनु होला,
केही छ भन्नुहरू?
त्यस्तो होइन कि
भनेको मतलब त्यही आयो नि त भनाइमा त।
अब विश्वभरि नै काण्ड धेरैको त्यस्तैको गइरहेछ।
भाइरल हुने मन छ कसैलाई? एनी प्रब्लम? भाइरल हुने मन छ कि छैन? मन छ भने मसँग भिडियो गरेर भने फिक्स भाइरल।
युट्युबमा हालेर अरे अन्तिममा चाहिँ।
किन थाहा छ? युट्युबर
हो म भन्नु।
जस होइन। यो बहिनीहरू चाहिँ दुई चारवटा गफ लडाइदिएको होइन, गफ लडाउँदा चाहिँ मलाई पत्याएन, नपत्याओस्, नपत्याउनु है ल। जस होइन, उनीहरूले जिस्काउनु आए जस्तो भयो, केटाहरू अझै आइदिएन, ऊ त्यो डाँडाको छ होइन। सो अब चाहिँ हामी अब 100 मिटर जस्तो माथि छैन त्यो ठाउँ, त्यो ठाउँमा गएर हामीले चाहिँ रैला हान्नुपर्ने हुन्छ। त्यहाँनिर कोही छैन होला कि अरू, तर मैले एनी चान्स होइन, मैले भनिसकेको छु अघि पनि होइन, भेटेँ भने है फिक्स भिडियोमा हालिदिन्छु। दुई चारजना चकचके चञ्चले उमेर भएको कारणले गर्दा सिलिपेती खेल्दै हुनुहुन्छ यहाँबाट होइन। आहा, मभन्दा जेठो जेठो पनि हुनुहुन्छ कि के हो यहाँनिर? बुनु चाहिँ भने अघि होइन, मलाई सब्सक्राइब गर्नु भएको छैन युट्युबमा? आफैलाई हाँस त उठ्छ। सब्सक्राइब गर्नु भएको छैन? बोलिदिनु न प्लिज। जस किन नबोलेको मलाई पनि थाहा छैन होइन। नहाँस्नु त्यसरी होइन, हाँस्नु भने आफैलाई गाह्रो होला। सुरज जेमी छ युट्युब च्यानल, गएर हेर्नु होला कति भाइरल छु भन्ने कुरा होइन। भाइरल हुनु मन छ भने टिकटक बनाउँदा फुल।
ए हुन्छ हुन्छ, बनाउनु ल, हाम्रो त टिकटक आइडी नै छैन।
ए लु भयो उसो भए। लेभल हाम्रो मिल्दैन पनि होइन, मिलाउनु नै हुँदैन लेभल। जस्ट म चाहिँ मिलाउँदैन, अरूले मिलाउ होइन, म चाहिँ लेभल मिल्दैन होइन, मेरो कसैसँग पनि मिल्दैन लेभल। फाइनली म चाहिँ मेरो चाहिँ के भन्दा कि सब्सक्राइबर बढाउनेको लागि मात्रै यसो गरेको, अरू केही होइन। बानेश्वरको डाँडा आउनुपर्छ कि मासले कस्तो कस्तो नक्से नक्से चोइटाहरू आउँछ। यहाँभित्रको सिन चाहिँ यस्तो छ। उयो के हो यार, उयो राम्रो देख्यो
राम्रो देख्यो।
के हो यार यो? अलिकति तरिका हुन्छ नि त, मन्दिर जस्तो ठाउँ होइन।
यता यता यता।
मन्दिर जस्तो ठाउँ होइन, यो गर्ने यस्तो सबक साइड होइन। सिलिपेती खतरा खेल्दैछ कि हात सात खुल्कै गएछ ब्रोले त, यस्तो देखेको त
बनमारा नदलो तितो हुन्छ।
होइन। बनमारा लाउँदा अलिकति यसमा चाहिँ पनि होइन, यसमा चाहिँ बबल हुन्छ।
होइन, उसले राम्रो गर नि फेरि, उसले राम्रो गर त नि बर्मारा दलेर होइन, त्यहाँ दलेर नि ठिक छ।
यहाँ चाहिँ बनमारा भन्नुहुन्छ, बनमारा हो त्यो, बनमारा।
फाइनली अब चाहिँ हामीले बानेश्वर अलिअलि घुम्यो होइन। बानेश्वर घुमेपछि अब हामी रिसोर्ट जानुपर्ने थियो, रिसोर्ट गइरहेको छैन। अब हामी रिसोर्ट जान्छौँ होइन। यो बाटो लिएर आउनुभएको छ उहाँ दाइले नै होला सायद होइन। अब यो
म चाहिँ के भन्नु पऱ्यो, बाटो डुलाउनेलाई के भन्छ, गाइड,
गाइड है, गाइड है त्यस्तै जेसुकै होस् होइन। अनि थाहा भएन।
I don't know होइन।
जस्तो अब चाहिँ हामी यो बाटो जाँदैछौँ भने सायद यो बाटो अरुण थर चाहिँ पुग्छ नै पुग्छ होइन। अरुण थरदेखि रिसोर्ट पुगेन भने आजको हाम्रो फेरि लास्ट प्लानै सक्सेस हुन्छ होइन। ए सक्सेस अरे डिमोनिटाइज, ए छ्या डिमोनिटाइज त युट्युबको त रिजेक्ट हुन्छ होइन। जस्ट हाम्रो काम बन्दैन क्या, त्यही भएको कारणले गर्दा हामी चाहिँ अब यताबाट पुग्छ होला मलाई आशा छ होइन। यो बाटो आइदिएको छ जङ्गलै जङ्गल। यहाँ के भन्दाखेरि मैले एउटा यो बानेश्वर ठाउँ आएँ होइन। ठाउँ आएपछि यो जुन छ नि यता माथि आएर मैले त्यहाँको धुरीहरू अलिअलि देखाएँ, मैले अलिअलि मात्रै क्याप्चर गरिदिएको छु है गाइसहरू। देखाउनै लाज मर्दो गएर त्यहाँभित्र पस्नै लाज मर्दो थियो अरे, छोरी मान्छेसँग आयो भने त झन् बोल्नै लाज मर्दोसम्म थियो क्या त्यहाँनिर, बोलाउनै लाज मर्दो थियो क्या। त्यो भएको कारणले गर्दा मैले त्यहाँको खासै क्लिप निकाल्दिनँ, अलिकति मात्रै निकाल्दैछु। सो हामी चाहिँ सबैले सल्लाह लिएर गइदियो कि के भन्ने कि यो बानेश्वर डाँडाको कोसेली उता जस्तो त्यस्तो छ होइन। हामी चाहिँ अहिले खराङ डाँडा आइसकेको छ। खराङ डाँडाको सिन अब माथिबाट हेर्नुपर्छ हामी, कतिको बबाल देखिन्छ भन्ने कुरो त्यो सायद हेरेपछि मात्रै थाहा हुन्छ। किङहरू छ होइन, किङहरू भएपछि अलिकति उतापट्टि सालडाँडा छ, सालडाँडादेखि होइन छेउतिरै छ, त्यतातिर पर्छ हाम्रो घरहरू चाहिँ होइन। जस्ट ठाउँहरू चाहिँ यस्तै सिनहरू होइन। यो ठाउँ मैले अस्ति पनि भ्लग गर्दैछु, त्यही भएर मैले चाहिँ खासमा देखाइदिएको आज। सो यो माथि चाहिँ खतरा छ क्या माथिदेखि यहाँ तलसम्म। भोकले हुन्छ नि, मैले साथीको लागि मैले होइन खानासाना केही नखाइदिई आइदिएको छु क्या। अनि त्यही भएको कारणले भुँडी कराउनु थाल्यो। भुँडी त कराउनु जेसुकै होस् होइन, तर मलाई भोक चाहिँ लाग्दिएको छैन बाहिर चाहिँ, किन भन्दाखेरि यत्रो साथीसँग घुम्न पाइरहेको छैन, मलाई लास्टबाट खुसी लाग्दो रहेछ मलाई, यति मात्रै छ क्या आज। खराङको पुरै डाँडाबाट देखिएको सिन यो चाहिँ किङलिङहरू, यता यो किङ के के छ होइन। अनि जस्ट उयो डाँडा चाहिँ के छ भनेदेखि त्यो रातमा चाहिँ होला त्यो त्यो यो जुन चाहिँ यो तुमलिङ एयरपोर्ट हो होइन।
लुम्बिनी टाढा एयरपोर्ट पनि दामी
यो डाँडाको नाम चाहिँ लिङलिङ डाँडा हो होइन। यता वाना बिबारहरू छ, जस्ट त्यस्तै त्यस्तै छ ठाउँहरू, यस्तो छ सिनहरू चाहिँ।
दामी छ नि है। ओ
अनि यो डाँडामा चाहिँ खतरा मकाल हिँड्न लाग्छ, उयो डाँडामा चाहिँ अलिअलि देखिन्छ पनि।
ओइ भनेपछि
यो ठाउँमा चाहिँ आएर तिमीहरूले होइन, अब कसै कसै फटाहरू हुन्छ होइन, तिमीहरूले यो ठाउँमा आएर होइन अब यो यस्तो केही नहेरिकन तिमीहरू यो सिधै यतातिर यताउता योतिर चढ्ने काम गऱ्यो भने होइन यसमा कोही जिम्मेवारी हुनेवाला छैन कि। जस्ट यहाँनिर लेखिदिएको छ होइन, यहाँनिर 22,000 भोल्टेज के खोज्छ कि के भन्छ, लाइन खोज्छ, लाइन त खोज्छ कि करेन्ट खोज्छ कि यो ठाउँमा 22,000 भोल्टेज कस्तो हुन्छ भनेदेखि यसको छेउछाउमा गयो भने पनि पुरा परै परै लागिदिन्छ करेन्ट, त्यस्तो छ भन्नु। यो फाइनली गाइस हामी चाहिँ बानेश्वरको अहिले कहाँ भनेदेखि माथि घुमेर आएर पनि यहाँ तलतिर पोखरीमा आयौँ होइन। पोखरीमा आएर चाहिँ यहाँनिर माछाहरूलाई चारो दिनको लागि हामीसँग पैसा अलिकति छ, पैसा अलिकति भएको कारणले हामीले खाजा खानु पनि पुगेको छैन। अहिले चाहिँ केटाहरूले किनेको छ कि भन्ने थाहा सोच्छ होइन। अब किनेको छ भने लगाइदिने, नत्र नलाइदिने। अनि एउटा कुरा चाहिँ के अरे भन्दाखेरि यहाँदेखि पानी यस्तो गऱ्यो भने पैसा कम्पनी पैसासँग मनको कुरा पुग्छ अरे, त्यसैले म चाहिँ मसँग पैसा छैन, मसँग पैसा छैन अरे होइन।
तिमी देखिएकै छैनौ,
त्यही भएर मैले जस्ट लागिदियो भने चाहिँ मायाको कुरा पुरा हुन्छ अरे।
कस्तो पुगेन हौ
ल म चाहिँ यो हान्दैछु ल।
तिम्रो होइन।
पौडी खेलाउँछ नि त माछा मर्छ त।
ओइ ल म देखाइदिन्छु, ल्याउ
ला लागेन, नसक्ने रहेछ मैले, नसक्ने, मैले मायाको कुरा पुरा भएन होइन।
सकेन।
अब मैले माछाहरूलाई चारो दिएँ, यसरी बिस्कुट दिएपछि होइन, माछाहरूले मलाई मायाको कुरा पुऱ्याइदिन्छ कि हे माछा ल है मेरो 1000 सब्सक्राइबर चाहिँ छिटो पुऱ्याइदिए।
यो ज्याकेट लगाएर मैले लाउनै सकिनँ। ए म त
बुढा हेर्न बुढा। हामी चाहिँ यो भ्युटा रिसोर्ट पोइन्ट आइसक्यो होइन। अब चाहिँ हामी एकछिन जानुपर्ने हुन्छ। रिसोर्ट पनि आइसक्यो। रिसोर्ट चाहिँ आएर हामीले होइन यो के अरे यसलाई के खेल भन्छ, चाकाचुली, चाकाचुली हो आयो चाकाचुली खेल्दैछौँ होइन। चाकाचुली खेल्ने क्रममा चाहिँ यो हुन्छ नि जुन यो चाक सबै चाहिँ लाठी तुकी थियो यार। मैले चाहिँ चाकाचुली खेलिसकेँ, जाउँ तिमी खेल्नु ब्रो, तिमी खेल्नु, हलाउनु न प्लिज पछाडिबाट हलाइदेऊ त।
तिमी खेल्ला
ओहो
सामान मात्रै डर लाग्छ मलाई त। लड्दैन नि होइन।
कसम चुडी आउने फेरि जस होइन। म चाहिँ एकदम बबाल फिलिङ्स आइरहेको छु यार। हल्ला अब चाहिँ ए नहल्ला, अब चाहिँ नहल्ला। अब चाहिँ हामीले यो चाक एकदम गलेको छ नि, त्यो चाक गलिसकेपछि चाहिँ यो जुन छ नि यो यहाँनिर हामीले राख्नुपर्ने हुन्छ। यसरी नभनिकन जुत्ता नखोल्ने निर्णय गरेँ क्या, जुत्ता नखोल्ने निर्णय गरेपछि चाहिँ म चुप लागेर होइन सुत्नुपर्ने हुन्छ यसरी।
चाहिँ अब बिर्सिसकेँ होइन। यो के रहेछ भने यहाँको सुविधा भनेको वाइफाई फ्री रहेछ होइन। अनि अरू भनेको सुविधा भनेको यो यताउता यस्तोमा चाहिँ पैसा सैसा नलाग्ने, यस्तोमा नै पैसा लाग्यो भने त यस्तोमा के घुम्नु होइन। त्यही हो, जस्ट बबालै छ, ठिकै छ ठाउँ होइन। वारिपारको भ्यू चाहिँ अलिअलि देखिन्छ होइन, अरू त केही पनि देखिँदैन। यहाँबाट देखिने भनेको त्यो पारीको भोजपुरहरू ए के के ठाउँहरू देखिन्छ, चैनपुरहरू त्यति अरू के के पनि देखिन्छ होइन। त्यस्तो चाहिँ रहेछ। जस्ट म चाहिँ तल पिङ खेलेको छुइनँ भन्दा नि म जान्न त्यहाँनिर, त्यस्तो पिङ उहाँ पनि खेलेँ होइन, तल चाहिँ म जान्न। जस्ट म चाहिँ नेपालको झन्डा बोकेर होइन बस्नुपर्ने हुन्छ। चाहिँ हामी घर लाग्यो होइन। हामीले यस्तो चिल गरिएको होइन, त्यो चिलले गर्दा होइन हामी एकदम फ्रीमा त्यो ठाउँ सब रिसोर्ट के सबै रिसोर्ट घुम्यो हामी, एकदम बबाल रमाइलो भयो।
सब्सक्राइब गाइस, सब्सक्राइब।
तर हामीले 1 रुपियाँ खर्च गरेनौँ त्यहाँ गएर।
सुन्नु होला होइन, सब्सक्राइब गाइस, सब्सक्राइब गर है होइन, जतिजना पनि हुनुहुन्छ एकछिन नबोल न, होइन नबोल न, सब्सक्राइब चाहिँ गर्नै पर्छ है, सबैले गर्नुपर्छ है।
म चाहिँ के भन्छु भनेदेखि अब तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्दा पनि नगर्दा नि भयो क्या।
मैले भनिदिइसकेको छु राम्रोसँग गर्ने है सब्सक्राइब चाहिँ सबैले औँला मोबाइल फुटे फुटोस् नो प्रब्लम, तर सब्सक्राइब हुनु पर्यो।
उहाँको भनाइअनुसार मान्दैन। सब्सक्राइब बढी भएर यो जाँठो चाहिँ रातितिर देखिएको चैनपुर बजारको सिन चाहिँ झापाक र झिपिक छ अहिले चाहिँ।
मोबाइलको टर्च बालेर भिडियो गरेको त आँखा पोल्थ्यो। आज चाहिँ हामीले के गर्यौँ भनेदेखि होइन, पुरा रमाइलो गऱ्यौँ। रमाइलो गर्दाखेरि सबैलाई एकदम केही खासै केही भएन, चोटपटक लागेन भन्दा नि एकजनालाई लाग्यो बानेश्वरको त्यहाँ चाहिँ सिटबेदी खेल्दाखेरि लागेको छ उसलाई होइन, सिसाले गरेकोले गर्दा एकदम फोहोर थियो क्या। त्यहाँनिरको मैले बानेश्वरको माथि गएर हेर्दा चाहिँ लास्टै घिनलाग्दो कुरा लेखेको देखेँ म, त्यसको सिन पनि खासै देखाएको छैन। अनि सो आजको रमाइलो यस्तोसम्म भयो। अनि हामीले चाहिँ एकदम भोक लागेको थिएन, बिहान मैले साथीहरूले पनि खाना खाएको थिएन, त्यही भएर म चाहिँ किन खाइदिनँ भनेर होइन, मैले पनि खाइदिएको थिइनँ खाना चाहिँ। खानासाना केही नखाइ गएँ र अनि एकदम भोक लागिरहेको थियो। भोक लागेपछि हामीले ओहोरतिर आएर जुन हुन्छ नि हामीले त्यो रिसोर्ट घुमिसकेर ओहोरतिर आएर चाहिँ हामीले खाजा खायौँ, चाउचाउ साउचाउ अलिअलि पकाएर होइन, चाउचाउ पकाएर खाँदाखेरि चाहिँ के भन्दा एकदम रनिङ भोक मेटिनु न। अनि घर आइयो होइन, घर आएर चैनपुर बजार एकछिन बस्यो। चैनपुर बजार बसेर चाहिँ अनि म अहिले रुममा आएर खानासाना खाएर होइन अहिले चाहिँ भिडियो एडिट गर्दै बसेको छु। ल सो गाइस, अब आजको भ्लग राम्रो भने लाग्यो भने एउटा लाइक गरिदिनु होला, अनि मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगमा बिदा हुन्छु। ओके गाइस, अनि योभन्दा नेक्स्ट भ्लग एकदम बब्बल खालको आउनेछ, यसको पर्खाइमा बस्नु होला भन्दै आजको भ्लगमा बिदा हुन्छु। Okay guys, bye.